Hello guys, today we are going to learn to how to calculate shear center of the given boundary. यो टपिकको क्वेसनहरूलाई सजिलोसँग सल्भ गर्नलाई मैले यो टपिक क्वेसन्सहरूलाई मैले तीन पोर्सनमा डिभाइड गरेको छु। के कसरी डिभाइड गरेको छु भने नि, फर्स्ट होरिजेन्टल फ्लेन्जेस, सेकेन्ड छ भर्टिकल, अनि थर्ड चाहिँ इन्क्लाइन। यस्तो केही टाइप्स चाहिँ छैन, तर यो क्वेसनहरू सल्भ गर्न सजिलो होस् भनेर यसरी डिभाइड गरेको हो। अब क्वेसन हेरौँ कसरी सल्भ गर्ने। फर्स्ट क्वेसन रहेको छ हाम्रो यो 2074 अश्विनको हो हैन। यसमा के दिएको छ भने सिम्पल यस्तो खालको सेक्सन दिएको छ। यसमा कतिवटा सेक्सन छ, एउटा दुईवटा तिनवटा चारवटा, यसरी पाँचवटा सेक्सन भन्न पाइयो। पाँचवटा सेक्सन छ। यसको अब हामीले सियर सेन्टर कसरी निकाल्ने भने सबसे सुरुमा के गर्नुपर्छ भने नि मोमेन्ट अफ इनर्सिया निकाल्ने। यसको मोमेन्ट अफ इनर्सिया जसरी पनि निकाल्दा भयो। कि त फर्स्ट तरिका के हो भने यो ठुलोको निकाल्ने अनि माइनस अब यो जतिवटा पोर्सनहरू खाली छ त्यो पोर्सनहरूको निकाल्दै यसबाट घटायो भने निस्किन्छ। हो, यो ठुलोको निकाल्यो, त्यसपछि माइनस यो सानो गरिदिउँ, त्यसपछि यो दुइटाको माइनस गरिदिउँ सँगै। यसरी गर्ने भने पनि निकाल्न सकिन्छ। फर्मुला के हो, बिएच क्युब बाई 12। यसमा बिएच क्युब बाई 12 मात्र हुन्छ, यसको पनि बिएच क्युब बाई 12 मात्र हुन्छ, तर यसको चाहिँ BH cube by 12 plus AH बारको स्क्वायर पनि हुन्छ, किनभने अरू त न्युट्रल एक्सिसमै परेको थियो नि त। न्युट्रल एक्सिस टु सेन्ट्रोइडको डिस्टेन्स त जिरो थियो, तर यो पोर्सनहरूको त छ नि त distance between centroid and neutral axis, त्यही भएर प्लस भयो। त्यसरी नै मैले यहाँ निकालेको छु। भ्यालु कति आउँछ भने 990, मोमेन्ट अफ इनर्सियाको भ्यालु 99025 एमएमको पावर 4 आउँछ। अब नेक्स्ट स्टेप के गर्ने भने, अब नेक्स्ट स्टेप हामीले के गर्ने भने सियर फोर्स निकाल्ने। सियर फोर्स निकाल्ने फर्मुला हामीसँग के छ भने नि, सियर फोर्स निकाल्ने फर्मुला के हो हामीलाई थाहा नै छ, सियर स्ट्रेस इन्टु एरिया हो। यति यही फर्मुला लगाउने सबैमा ट्याक ट्याक गर्ने। अब यो यसमा डाइरेक्ट निकाल्न सकिँदैन होइन, सकेन भने यसरी गर्ने हो। सुरुमा सानो इलिमेन्ट मान्ने। फर्मुला हामीसँग के हुन्छ, यसलाई हामी फर्स्ट सेक्सन मान्ने। अब यहाँ जतिवटा सेक्सन छ नि त्यो सेक्सनलाई सिमेट्री अबाउटमा डिभाइड गरिदिने क्या। यो टपिकको क्वेसनमा सिमेट्री एउटा न एउटा एक्सिस अबाउट सिमेट्रिक हुन्छ नै। अब यो हेर्नु, यो अबाउटमा सिमेट्री छ, यसलाई ठ्याक्क फोल्ड गऱ्यौँ भने योसँग अलाइन हुन्छ नि त होइन, त्यसैले सिमेट्री भयो क्या। अब यसलाई F1 मान्दै, यसलाई F2 मान्दै, यसको जस्ट ओपोजिटमा यसलाई त्यही F1 र F2 नै मान्ने, तर ओपोजिट डिरेक्सनमा। यो F3 पनि हुन्छ, यो सेक्सनमा F3 पनि लेख्न सक्छौँ, तर यो ननिकाल्दा पनि भयो, किनभने हामीले मुमेन्ट लिँदाखेरि मुमेन्ट अबाउट ओ लियौँ भने त्यसको त मतलब नै भएन नि त। त्यसैले अब F1 र F2 मात्र निकाल्नु पऱ्यो कि। F1 र F2 कसरी निकाल्ने, इन्टिग्रेट गरिदिउँ, कहाँदेखि कहाँसम्म, जिरोदेखिको लिएर यो 25, टोटल डिस्टेन्स 25 हो, सेन्टरदेखिको यो यहाँसम्म लिँदाखेरि जिरोदेखि 25, अनि F into A area into Y bar into dA by IT हुन्छ। यो त कन्सट्यान्ट हो नि त, कन्सट्यान्ट हुँदाखेरि एफ बाई IT बाहिर आयो, जिरोदेखि 25सम्म गर्छौँ। अब हामीले चाहिएको भनेको यति काम हो, यति मात्र निकाल्ने, ट्याक ट्याक हाल्ने। एरिया हामी के मान्ने भने यति इलिमेन्टलाई एक्स मानेको छौँ, थिकनेस T1 मानिदिउँ न, होइन टी नै मानिदिउँ, X1 मानिदिउँ, यो फर्स्ट सेक्सन हो, दोस्रो सेक्सन मानिदिउँ न, दुईवटा बस दुईवटा निकाल्नु पर्ने छ क्या। यसको निकाल्नु भने के हुन्छ, area X1 into T, X1 into T। अब यसलाई डेरिभेटिभ गर्यो भने dA equals to dx1। अब यसको ठाउँमा यो हालिदिने, एरियाको ठाउँमा यो हालिदिने, भ्यालु हाल्ने, सल्भ गर्ने। के गरेको छौँ भने हामीले त्यही गरेछौँ, बाहिर लेखिदिउँ, ए को ठाउँमा लेखिदिएँ, डिएको ठाउँमा लेखिदिएँ, इन्टिग्रेट गऱ्यौँ, इन्टिग्रेटै यो भ्यालु आयो। सिमिलरली अर्को यो यसको लागि पनि गऱ्यौँ, यो सेक्सनको लागि पनि गऱ्यौँ, आयो। अब दुइटा आयो, अर्को त निकाल्नु पर्दैन त, F3 को मतलब छैन यहाँ। अब हामीले के गर्नुपर्छ भने यहाँ सबै के के निकाल्छौँ हामीले, मोमेन्ट अफ इनर्सिया निकाल्यौँ, F1 निकाल्यौँ, F2 निकाल्यौँ। अब सिम्पली मोमेन्ट अफ ओ लिने। मोमेन्ट अफ ओ लिँदाखेरि के हुन्छ, F into E हुन्छ, किनभने F into यसको डिस्टेन्स ई। अब अर्को के हुन्छ, F1 into यसको डिस्टेन्स कति छ, यहाँदेखिको यहाँसम्मको पुरै 50 छ भने आधी 25 भयो। त्यसै गरी F2 into यसको आधी 12.5। ठ्याक्कै त्यही गरेको छौँ, सल्भ गर्ने, ई निकाल्ने, इजिएस्ट।